हेलो साथीहरू नमस्ते। आज हामी यो सिकाली मन्दिर भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ रहेछ भैँसीपाटी साइडमा पर्छ सिकाली मन्दिर। सिकाली मन्दिरमा चाहिँ यहाँनिर सुटिङहरूको म्युजिक भिडियोहरू है बेसी जस्तो हुने गर्छ यो ठाउँमा चाहिँ। आज चाहिँ हामी यो सिकाली मन्दिरको दर्शन पनि गरिन्छ र आज यहाँ के छ कस्तो छ भन्नुको लागि हामी भ्यू पनि हेर्नुको लागि आएको छौँ। भन्दै अब यो हामी तपाईँलाई म सिकाली मन्दिरबाट तपाईँलाई के छ कसो छ यहाँको सबै कुराहरू जानकारी दिँदैछु। कस्तो छ भाइ, कस्तो लाग्यो भन त?
एकदम राम्रो लाग्यो।
ठिक छ। ल अब हामी यहाँबाट अगाडि जान्छौँ है त। ल अब यहाँबाट हामी सिकाली मन्दिर चाहिँ यो चाहिँ रहेछ तपाईँको बस पार्क। त्यहाँबाट हामी भैँसीपाटीबाट सिधै आइसकेपछि, भैँसीपाटी आइसकेपछि दाहिने साइड भएर आयो यदि भने चाहिँ सिधै गयो भने चाहिँ भैँसीपाटीतिर भयो, दाहिने साइड भएर आयो भने चाहिँ हामी सिकाली मन्दिरतिर आउन सक्छौँ है। त्यो भैँसीपाटीबाट दाहिने भएर सिधै ननस्टप बाटो साटो कतै नहेरिकन त्यहाँ सिधै आयो भने एउटा ओह्रालो बाटो आउँछ। त्यो ओह्रालो बाटो सिधै तल झरियो यदि भने चाहिँ हामी सिकाली मन्दिर पनि आइन्छ र दर्शन पनि गर्न सकिन्छ। र यहाँनिर भनेको चाहिँ बेसी जस्तो सुटिङहरू, म्युजिक भिडियोहरू होइन, फोटोग्राफीहरूको लागि चाहिँ यो चाहिँ धेरैवटा प्रख्यात भएको ठाउँ है। अहिले यहाँ चाहिँ हामी एउटा सानो लोकेसनको लागि पनि आएका छौँ र साथै हामी सिकाली मन्दिर पनि दर्शन गर्छौँ भन्दै वरिपरि चाहिँ यहाँनिर म अलिअलि दोकानहरू छ साथीहरू, हेर्नु यसरी राखेको छ। यहाँनिर चाहिँ यहाँसम्म चाहिँ गाडी आउँछ, यहाँबाट गाडी राखेर पार्किङ गरेर यहाँनिर स्कुटीको चाहिँ 10 रुपियाँ लिँदो रहेछ पार्किङ गरेको, गाडीको चाहिँ 20 रुपियाँ भन्ने चाहिँ यहाँ भन्नुहुँदैछ। र यहाँबाट चाहिँ हामी अब लाग्छौँ है। अब यस्तो छ साथीहरू, हेर्नुहोस् है, मैले देखाइरहेको छु भन्दै अब म अगाडि लाग्दैछु है त। ल हेर्नुहोस् त, यस्तो छ चौरी सिकाली मन्दिरको। हामी यहाँबाट चाहिँ हामी देख्न सक्छौँ सिकाली मन्दिर त्यहाँनिर छ। अब हामी मन्दिरमा पनि जान्छौँ। यहाँनिर पिकनिक पार्टी भोजहरू पनि हुने रहेछ होइन। यहाँनिर आएर पिकनिकहरू आफै ग्रुप मिलेर आएर पनि यहाँनिर चाहिँ पिकनिक खानु मिल्ने रहेछ है। यहाँ बिचमा चाहिँ एउटा चौतारा जस्तो बनाएको छ, त्यो चौतारा चाहिँ यहाँनिर छ, यहाँ चाहिँ चौतारा छ होइन। त्यो चौतारामा बसेर चाहिँ फोटोसोटो खिच्नुको लागि राम्रो हुन्छ। यहाँनिर चाहिँ एउटा सानो पोखरी जस्तो छ, त्यो ठाउँमा पनि हामी जान्छौँ। अब हामी यहाँबाट चाहिँ सिधै पहिला जान्छौँ मन्दिर, मन्दिरबाट चाहिँ हामी अरू के छ कसो छ यसको वरिपरिको दृश्यहरू म देखाउँछु है त। साथीहरू हेर्नुहोस्, यहाँबाट चाहिँ माथि छ यस्तो छ है। त्यहाँबाट चाहिँ अब हामी आयौँ। यहाँनिर एउटा पोखरी छ सिधाखेरि, त्यो पोखरीमा चाहिँ घेरा गरेर राखिएको छ है। त्यहाँनिर चाहिँ आएर मान्छेहरू रमाइलो पनि गर्ने छ, फोटोसोटो पनि खिच्ने रहेछन्। यहाँनिर चाहिँ एउटा चौरी छ, त्यो चौरीमा चाहिँ मलाई चाहिँ जस्तो छ आएर शीतल ताप्ने र मान्छेहरू त्यहाँनिर गफसाफ गरेर मनोरञ्जन गर्ने रहेछन्। त्यहाँ माथि चाहिँ एउटा पिकनिक भोजको लागि पनि एउटा होमस्टे जस्तो बनाएको छ। यहाँबाट चाहिँ यस्तो चौरी छ, हेर्नुहोस् है साथीहरू, एकदम खुल्ला र सफा छ ठाउँ है। यो चाहिँ भनेको ठ्याक्कै पल्लोपट्टि चाहिँ फर्पिङ छ, के अरे वल्लोपट्टि चाहिँ हामी भैँसीपाटी पर्छ है। त्यसको साइडमा चाहिँ खोला छ बिचमा, त्यो खोलाबाट चाहिँ हामी वारी छौँ, पारी चाहिँ फर्पिङ पर्छ, यता वारी चाहिँ भैँसीपाटी पर्छ। यहाँबाट चाहिँ हामी यो शीतला देवी भने चाहिँ शीतला काली शीतला देवीको मन्दिर पनि छ होइन। त्यो शीतला देवीको मन्दिरमा हामी दर्शन गर्छौँ है त।
सिकाली मन्दिर देख्नुहुन्छ है, साइडमा देख्नुहुन्छ। र म यहाँनिर चाहिँ वरिपरिको के छ कस्तो छ सबै भ्यूहरू म देखाउँदैछु साथीहरू। हेर्नुहोस्, यो ठाउँमा चाहिँ एकदम खुल्ला चौरी छ हैन, आनन्द छ। यो ठाउँमा आएर मनोरञ्जन गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ आफ्नो फ्यामिलीहरूसँग पनि आएर ड्राई पिकनिकहरू गर्न सक्नुहुने ठाउँ हो यो। यो ठाउँमा चाहिँ धेरै जसो शनिबारको दिन चाहिँ भिड हुन्छ। अरूको दिन अरू बारभन्दा चाहिँ अलिकति शनिबारको दिन चाहिँ धेरै भिड हुने ठाउँ चाहिँ यो सिकाली मन्दिर है। सिकाली मन्दिरमा चाहिँ अरू बेला चाहिँ अलिक कम भिड हुन्छ अरे भन्ने चाहिँ अलिक यहाँ सुनिएको छ है साथीहरू। अब यतापट्टि चाहिँ रहेको छ यो खोला छ। यो खोलाबाट चाहिँ पारी चाहिँ भैँसीपाटी फर्पिन पर्यो, यता त्यो खोलादेखि वारी चाहिँ भैँसीपाटी यो पर्छ। भैँसीपाटीकै साइडमा चाहिँ सिकाली मन्दिर छ। हामी सिकाली मन्दिर दर्शन गर्न सक्नुहुन्छ साथीहरू। भन्दै यो चाहिँ एकदम रमणीय ठाउँ हो म्युजिक भिडियोको लागि है। पिकनिक होस्, ड्राई पिकनिक गर्नु मन छ यदि भने चाहिँ यहाँ आउनु होला। यो ठाउँमा आयो यदि भने चाहिँ एकदम रमाइलो हुन्छ भन्दै म साथीहरू फेरि म अब तपाईँलाई सिकाली मन्दिरको के छ कसो छ सबै कुराहरू म देखाउँछु भन्दै यतापट्टि चाहिँ हामी सिकाली मन्दिर छ, म लाग्दैछु है त। आज म यहाँ सिकाली मन्दिर आइसकेको छु। सिकाली मन्दिरमा चाहिँ आउँदाखेरि चाहिँ हामीले यहाँनिर के सोच्यो यदि भन्दा चाहिँ सिधै आउँदाखेरि पहिला बाजी चाहिँ सिकाली मातालाई मात्रै दर्शन गर्न सकिने रहेछ जस्तो लागेको थियो। तर सिकाली माताकोमा आइसकेपछि यहाँ बुझ्दाखेरि चाहिँ सिकाली माता पनि चारजना दिदीबहिनी हुनुहुँदो रहेछ। चारजना दिदीबहिनी मध्येमा चाहिँ जेठी चाहिँ सिकाली माता त्यहाँनिर हुनुहुन्छ, साइली चाहिँ जेठी माइली त्यहाँ हुनुहुन्छ, साइली यहाँ हुन्छ है, अनि कान्छी चाहिँ माथिपट्टि हुनुहुन्छ। अब म जाँदैछु, अहिले ठाउँ पर्दाखेरि चाहिँ कस्तो छ यदि भने चाहिँ अब म साइलीकोमा जान्छु, त्यसपछि माइलीकोमा जान्छु, अनि त्यसपछि कान्छीकोमा जान्छु है साथीहरू। आज म तपाईँलाई सिकाली को दर्शन गराउन गइरहेको छु साथीहरू। हेर्नुहोस्, अहिले सिकाली मन्दिर चाहिँ भैँसीपाटीमा रहेको छ है। एकदम खुल्ला चौरी छ, एकदम खुल्ला छ। हेर्नुहोस् यहाँनिर पिकनिक भोजहरू गर्नुको लागि म्युजिक भिडियोहरू त लगभग भन्नै परेन, म्युजिक भिडियो त कन्टिन्यू यो ठाउँमा भइरहन्छ है। यो ठाउँ हेर्नुहोस् यसरी छ, राम्रो छ। साथीहरू सबैजना यसरी ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, सबैजनाहरू यहाँ ठाउँमा आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। शनिबारको दिन चाहिँ धेरै जस्तो यो ठाउँमा भिड हुन्छ, अरूको दिन अरू बार चाहिँ अलिक कमै हुन्छ होला है साथीहरू। साथीहरू अब म यहाँबाट चाहिँ तपाईँलाई देखाउँदैछु यहाँनिर साइलीको मन्दिर है। साइलीको मन्दिर भनेर यहाँ सिकाली माताको पनि चारजना दिदीबहिनी मध्येमा साइली बहिनी चाहिँ यहाँनिर हुनुहुन्छ, अनि अर्को माइली चाहिँ उहाँनिर हुनुहुन्छ र कान्छी चाहिँ माथि हुनुहुन्छ भन्ने छ। अनि जेठी चाहिँ यहाँ अहिले मैले देखाइहालेँ साथीहरू। अब म यहाँबाट चाहिँ साइलीकोमा जाँदैछु। साइलीको मन्दिर चाहिँ त्यहाँनिर छ। साथीहरू आज म फेरि यहाँ आउँदै जाँदैछु। तल साइली देवी छ, साइली देवीलाई दर्शन गर्नको लागि साइली देवीको मन्दिर तल छ। म साइली देवीको दर्शन गर्नु जाँदैछु। तर त्यहाँनिर गएर चाहिँ साइली देवीको मन्दिर पनि तपाईँहरूलाई देखाउँछु है त। यहाँबाट जाँदैछु साथीहरू, यहाँ देखिन्छ है, नजिक आइसकेको छु। ल साथीहरू फेरि म भन्दै अहिले यहाँनिर साइली देवीको मन्दिर आएछु। साइली देवीको मन्दिर यहाँ हेर्नुहोस् त, यहाँ देखिराख्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा मैले तपाईँहरूलाई देखाइरहेको छु। साइली देवीको दर्शन गरेर अब म यहाँबाट चाहिँ माइली देवीकोमा जान्छु होला है साथीहरू। किनभने अहिले अलिक नजिक नजिक परेको हुनाले हामी चाहिँ जेठीकोमा दर्शन गऱ्यौँ, त्यसपछि साइलीकोमा दर्शन गऱ्यौँ नजिक भएको कारणले, त्यसपछि हामी माइलीकोमा गर्छौँ, त्यसपछि कान्छी चाहिँ अगाडि नै छुट्नुभयो है साथीहरू। म अनि त्यसपछि कान्छी देवीको दर्शन गराउनु म गइरहेको छु है त साथीहरू।
सबै दिदीबहिनीहरू चाहिँ यी एक ठाउँमा मिलेर बस्नुभएको रहेछ। यहाँ चाहिँ सिकाली मन्दिरको चाहिँ सिकाली मन्दिर चाहिँ अटोमेटिक आएर यहाँनिर चाहिँ सिकाली मन्दिर चाहिँ आएर यहाँ चाहिँ ढुङ्गा भएर चाहिँ अल्पेर चाहिँ ढुङ्गा भएर बस्नुभएको भन्ने चाहिँ अलिकति यहाँनिरको किंवदन्तीहरू अलिकति बुझ्नु पाएँ। धेरै कुराहरू त मैले बुझ्नु पाइनँ। यहाँनिर पुजारी बा पनि त्यति खासै नजानेको हुँदो रहेछ, भर्खर भर्खर नयाँ भएको कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ पुरा यहाँको हिस्टोरीहरू बताउन सकिनँ। अहिले यहाँ बेसी जसो चाहिँ सिकाली मन्दिरको चाहिँ जेठी चारजना दिदीबहिनी, चारजना दिदीबहिनी मध्येमा चाहिँ एउटा चाहिँ जेठी त्यहाँ, माइली त्यहाँ, कान्छी त्यहाँ र साइली त्यहाँ, तिन चारजना चाहिँ वरिपरि बस्नुभएको रहेछ भनेर चाहिँ यति कुरा चाहिँ मैले अहिले सिकाली मन्दिरको केही कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरिरहेको छु। काठमाडौँदेखि लगभग 5 किलोमिटर लगभग छ होला, त्यति पनि त्यही हाराहारीको बिचमा चाहिँ रहेको सिकाली देवीलाई दर्शन पनि गर्नुहोला, यहाँ आउनुहोला, इन्जोय गर्नु, रमाइलो गर्नु भन्दै पुरा भिडियो हेरेर साथ दिनुहोला। अरू नयाँ नयाँ यस्तै भिडियोहरू तपाईँहरूलाई ल्याउने छु भन्दै अहिलेलाई बाई।